हेलो नमस्ते, मेरो नाम सञ्जीव राई। फेरि पनि स्वागत छ तपाईहरुलाई सञ्जीव जिना च्यानलमा। आज पनि मैले अर्को भिडियो लिएर आइसकेको छु। हाम्रो भिडियो हेर्दै गर्नुहोला। आज चाहिँ म एक्लै छु गोठमा। अहिले चाहिँ अधिराज भाइ तिमातिर सुँगुर काट्न गइरहेको छ मासु ल्याउनलाई। जिना चाहिँ योभन्दा अघिल्लोको भिडियोमा देखिसक्नुभयो होला, खोटाङ गएको छ। अनि आज म चाहिँ अब भेडा छोड्ने बेला भयो, अनि त्यही भएर आज म चाहिँ भेडा गोठाला गर्नेछु। हाम्रो भिडियो हेर्दै गर्नुहोला। हस्त नमस्ते, धन्यवाद। अब चाहिँ भेडाहरू चर्दै चर्दै झर्दैछ। आज चाहिँ मैले उँधो लगेको हो, सधैँ उँधो लान्थ्यो। मैले चराउँदै चराउँदै र सानोले भेले पुर्याइसकेको छु। चर्दै चर्दै जाँदैछ भेडाहरू पनि।
मैले चाहिँ अहिले घट्टे खोला छेउले पुऱ्याइसकेँ। तल घट्टे खोला भनेको कारण चाहिँ यहाँ तल पहिला मैले चिन्दा चाहिँ यहाँ मुनि घट्टा थियो, अनि त्यही भएर घट्टे खोला भनेको होला भन्छु। के भएर भनेको, तर यहाँ तल पहिला मैले चिन्दा चाहिँ घट्टा थियो, अहिले चाहिँ छैन। मलाई पनि भेडा चराउनलाई एकदमै सहजै भइरहेको छ, घाम लागेर। मैले चाहिँ भेडा बाख्राहरू खोलाले पुऱ्याइसकेँ है। साथीहरू खोला पुगेँ, खोलाले पुऱ्याएँ मैले। दामी चर्छ अब। हरेली सिस्नु भन्छ, यो चाहिँ खानु मिल्छ टक्क मकैको पिठोको भातसँग, पिठो भातसँग चाहिँ खानु मिल्छ। यो छोपो दामी रहेछ, सिटले पनि हुँदो रहेछ होइन, छ्याक्सै रहेछ। एक दिन आउनु पर्ला जस्तो छ टिप्नलाई। यो यताको चाहिँ पहिला मैले चिन्दाखेरि घट्टाको पानी यहाँदेखि लान्थ्यो, यस्तो टक्क यहाँबाट फर्काएपछि यो अहिले उँधो जाँदै गरेको बाटो फर्काएपछि यता आउँथ्यो यो कुलोमा। यहाँ कुलो पनि बन्द भइसकेको छ अब त, भन्नै छैन रहेछ, कुलो त चिनिँदैन नै रहेछ। खोला छ यहाँदेखि लगेपछि चाहिँ घट्टा चल्थ्यो, अहिले चाहिँ घट्टा पनि छैन, भत्किरहेको छ, भत्किगएको छ। अहिले त त्यो मिसिनहरू आयो नि त, लाइनबाट चल्ने हरेककै, त्यही भएर घट्टा चाहिँ छैन। घट्टा चाहिँ यहीँ तल मुनि थियो, यस्तो आएर होइन पानी यसो आउँथ्यो होइन टक्कसँगले। घट्टाको पानी चाहिँ यहाँदेखि हान्थ्यो, यहाँ मुनि यहाँ घट्टा थियो पहिला, त्यही भएर घट्टे खोला भनेको होला भन्छु मैले चाहिँ। अब खोइ कस्तो थियो होइन पहिला के थियो। यो पङ्खाइ, यो चाहिँ घट्टाको पङ्खाइ, यहाँ पानीले हानेर चाहिँ घुम्ने, ठन्डा नै घुम्ने यो पङ्खा। यहाँ चाहिँ झातो झातो, यो चाहिँ मुनिको वा। यहाँ चाहिँ बुट्टा दामी लगाएको रहेछ क्या यो झाँतोको, झाँतो पङ्खा झाँतो। यो मेरो भेडाहरू अल्मलिङ भयो, अल्मलिङ गयो। उता जाऊ त फेरि जा। अब चाहिँ यता खोला मुनितिर मैले चराइसकेर अब फेरि फर्काउँदैछु, चराउँदै चराउँदै। अहिले चाहिँ 12 साढे भएको छ। चराउँदै चराउँदै निकाल्छु म चाहिँ अब। यसले के के भन्छ, शिला किताब ढुङ्गा पनि भन्छ। यहाँ चाहिँ पुरानो एउटा चौतारा छ है, बस्ने ठाउँ। यो चाहिँ खोलाइचा काठको पुल भएर हामी जाँदैछ।
अहिले चाहिँ 4 बजिसक्यो अनि मैले चाहिँ भेडाहरू फर्काउँदैछु। अहिले चाहिँ गोठतिर ल्याइपुगिसकेँ। मैले चाहिँ गोठ आइपुगिसकेँ। अहिले चाहिँ मैले गोठ ल्याइपुऱ्याइसकेँ भेडाहरू साथीहरू, भेडाहरू गोठ ल्याइपुऱ्याइसकेँ। के गरेर? के ल्याउने? मैले चाहिँ भेडाहरू गोठ ल्याइ पुऱ्याइसकेँ अनि अधिराज भाइ पनि मासु लिएर आएको रहेछ। अहिलेलाई हाम्रो भिडियो यति नै, अर्को भिडियो लिएर आउनेछु। हाम्रो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस् त, नमस्ते, बाई बाई।